के छ कडो लुचली कक्षा 11 को के छ है? कसको एक्जाम कति साह्रो फरक फरक यस्तै हुन्छ कि स्कुलले एक्जाम गरायो भने 12को भए पो सबैको एउटै हुन्छ। भिडियो पनि जानेर बनाइन्छ। कसैले आज भिडियो हाल्यो भने दाइ एक्जामै गइसक्यो, यो मलाई भोसडो दाइ भर्खर भिडियो हाल्दैछ भनेर कसैले थर्काउँछ, कसैले भर्खर 1 मिनट पो भन्छ, के भन्नु र। ल हेर, एउटा भाइले क्वेसन पठाइरहेछ, ल हेर अब के पो भन्छ यसको नाम, कोअर्डिनेट इन स्पेस हो, मलाई त थाहा पनि छैन है। म त यसो पुरानो पुरानो छ कि मसँग एउटा किताब, त्यहीबाट हेरेर पढाइदिन्छु तिमीहरूलाई प्रायः। ल हेर, अब यस्तो क्वेसन इम्पोर्टेन्ट हुन्छ र, तर एकदम गाँडमारो पनि क्वेसन हो। हेर के हो, यस्तो गर्मी छैन, पङ्खा बन्द गरौँ भने पनि गाँड मस्किन्छ र यसो एसीको स्टिकर भयो भने पठाऊ है, हालत छ नि। ल हेर, find the direction cosine fix हो यार यस्तो क्वेसन त, तर लास्ट घुमाउँछ होइन, घुमाउन चाहिँ युट्युबमै गएर हेऱ्यो भने नि तिमीहरूले थाहा पाउँछ यो कस्तो कस्तो कसैले कसरी पढाउँछ कस्तो कसरी। ल तिमीहरूलाई केही आउँदैन भने नि ल हेर इजिली म सिकाइदिन्छु तिमीहरूलाई। तिमीहरूलाई यति त थाहा छ होला नि त, यति पनि थाहा छैन भने थाहा पाउन अलि त रट्ने हो नि त। यो is equal to 1 भनेर सबैलाई थाहा छैन। अनि cos square alpha plus cos square beta plus cos square gamma is equal to 1 अस्ति पढाइरहेको थिएँ मैले कहिले हो, यसो युट्युबमा चाहिँ अलि हेर्दै आउनु, अरू ठाउँमा त्यस्तै हो कि। हेर त के भनेको छ, find the direction cosine. Direction कोसेनको short form के हो भन, डिसी होइन, त्यो पनि सम्झ है। एलएमएन अफ टु लाइन्स भनेको दुईवटा लाइन्स त which satisfy the LMN is equal to 0 and डर सबै बिर्स्यो तिमीहरू। हामीले के निकाल्नु छ अरे डिरेक्सन कोसेन हामीलाई दिएका अब इक्वेसन भनेको छ नि, खत्तै लेख गिभन, एकदम एकदम चटाएर लेख है। प्रिय मेरो सर I love you, तपाईँलाई यदि म केटी भएको भए म तपाईँलाई प्रपोज गर्थेँ भन्दै मिलाएर लेख ल्याङ्ग्वेज। फेरि फिक्स त्यस्तै लेख लाउने, फेरि मार्ला नि सरले। कोही त म्याथको सर त दुई टुप्पी पऱ्यो भने त गाँड मराउँछ, लास्टै छिटो हुन्छ यार। म 6-7 मा पढ्थेँ कि हो मादर यस्तोरी हेर्थ्यो, सोध्नु त पऱ्यो जस केही बिग्रियो भने नुहाएको कुरा सोध्यो भने नि ड्यामेर टाउकामा दिइहाल्थ्यो यार। यसो निहुरेर कुट्थ्यो अनि टाउकोमा दुई टुप्पी थियो नि, ए दुई टुप्पी रहेछ त्यही भएर कुटेको रहेछ जस्तो लाग्थ्यो कि। अनि तर केही नगर्ने, एल र एमको भेल्यु झिक्ने अब चाहियो नि त होइन, एलएमएनको भेल्यु नै आएन भने घत्र डिरेक्सन क्वेसन आउँछ त। ल त्यही त हो नि। ल सुरुमा ल फ्रम, मेरो ह्यान्डराइटिङ लास्ट चुदर भइसक्यो यार मादर, कहिले नसुध्रिने भयो यो मादर, हर्केको मुख जस्तै हुनु भयो कहिले नसुध्रिने, हर्केको कुरा गर्छ भन्छु होला है। न फेसबुकमा त्यही मादर मात्र आउँछ, वाक्क आउँछ मलाई। ल यहाँबाट कसको भेल्यु निकाल्न चाहन्छ तिमीहरू? ल म निकाल्छु एनको, किन भन्दा आफ्नै मनमर्जी। ल यसको अगाडि केही छैन भने के हुन्छ प्लस, खलात्तै उता दाहिनेमा ल के हुन्छ माइनस, प्लस एम यता आयो भने माइनस, यति नै आएन भने चाहिँ घरको एड्रेस भन है, म आइहाल्छु नि तिमीहरूको मार्नलाई, यति त आउनुपर्छ नि। ल माइनस कमन तान्यो भने माइनस माइनस के हुन्छ एम। केटाहरू अझै गेम हान्दै होला नि कति त, गेम पनि हान्नुपर्छ तिमीलाई पढाउने भएर यार। मेरो फ्री फायरमा आइडी गोल्डबाट नबढ्ने हो यार। ल कस्तो मास्टर पनि थरी थरीका हुन्छन् देख्यौ नि होइन, पढाउँदैछु तर गेमको कुरा छ। ल इक्वेसन 3 बनाएर मैले तिम्रो जेही मान नि एबिसिडी ठुल्दै बन्द पड्को गड्को। ल अब इक्वेसन एनको भेल्यु गएर यो 2मा लगाएर आऊ। नाउ म एकदम ल्याङ्ग्वेज मिलाउँ, now put the अटाउँछ त्यही भएर यता लेख्छु value of n in equation 2। यस्तो गर्ने, यस्तो ल्याङ्ग्वेज चाहिँ मजाले लेख्नु। ल m square minus n square equal to के छ 0। अब एनको ठाउँमा कति हाल्छ अरे भन त म, m square minus n minus L plus m, अनि के गर्छु एन स्क्वायर छ के गर्छु स्क्वायर, माइनसको के गर्ने भयो भने त स्क्वायरले रगत आउने गरी गाँड मार्ने भयो। हेर के हुन्छ एल प्लस एमको एल पनि हेर्दा हेर्दै ए हुन आँट्यो यार, होल स्क्वायर। मेरो ह्यान्डराइटिङ जति ठुलो बनाए पनि यस्तै हो है, don't mind. अब यो भनेको के हो ए प्लस बीको होल स्क्वायर, यति त तिमीहरूले नजन्मै थाहा भएको थियो होला। ल कर्ली ब्राकेट दियो के हुन्छ L square plus 2 AB plus B square, यति जान्नु पऱ्यो। ल यति नै आएन भने त तिमीहरूले टप हान्छौ, आउँछ आउँछ कति भनेको भन्ने भइसक्यो होला है कतिलाई त कोही त दह्रो जान्ने होला नि त। माइनस प्लस के हुन्छ माइनस 2 एलएम माइनस प्लस। हामीसँग पढ्ने एउटा साथीले केही नपढी केही नआए पास गरिदियो एउटा विषय लाएर 12मा, के भन्छु कोही त लास्ट लक्की पो हुन्छ त। ल र कसको गाँड मार्ने यहाँ माइनस एल स्क्वायर र के हो प्लस एल स्क्वायर काटियो, माइनस प्लस काटिन्छ नि त होइन, इन्डिसिस रुलमा साह्रै पढ्यो होला नि, एक्सको पावरमा काटेर काटेर 0 हुन्थ्यो नि 1 आउँथ्यो नि, को को बच्यो हेर त यही हरामखोर मात्र बच्यो। 2 LM is equal to 0, 2 मात्र ल उता लग्यो माइनस ल उता लग्यो के हुन्छ 0। अब हेर यो कुन केस आयो भने त यदि दुईवटा भेल्यु आयो 0 छ भने के हुन्छ मिस्टर आइदरलाई सम्झिनु पऱ्यो। ल सुरुमा एलको भेल्यु को हुने भयो 0, यहाँ सम्झिराख है एउटा एल छ अरमा हेर आँखा चिलाउँछ यार, दिउँसोभर गैँती हानेर मादर गलेर भिडियो बनाउनै सक्दिनँ, दिउँसोभर भिडियो बनाउनु भने त मादर म खतरा पैसै कमाउँथेँ होला युट्युबबाट, के गर्नु यस्तै छ यार। अब दुईवटा भेल्यु आयो नि, अब वेनवाला केस आउँछ, when L is equal to 0 when M is equal to 0।
यहाँबाट गरेपछि हाम्रो भेल्यु आइहाल्छ। त्यो भाइले पठाएको क्वेसनमा एन्सर पनि थियो, एन्सर पनि हेर न त्यहाँ भइहाल्छ कि टससँगले। सुरुमा एल is equal 0 हेर है, होइन। अब एउटा तिमीहरू भन्छ वान सर्ट हाल्नु न दाइ भन्छ, 20 मिनट भिडियो भयो भने मोबाइलले गाँड मस्काएर तातेर एकैचोटि ब्याक हुन्छ मेरो। मलाई one shot, two shot, three shot, head shot हान्ने मन थियो भने के गर्छु, हुँदैन। ल एल is equal to 0 छ होइन। अब म कहाँ जान्छु होला त भन, भेल्यु हाल्न कहाँ जान्छु म? हामीले अघि एनको भेल्यु यत्रो निकालेका छौँ नि होइन। यहाँ र नि हामीले निकाल्नुपर्ने को को अरे एलएमएन, यी भेल्यु निकाल्नुपर्ने, बुझ्यौ? एउटा एलको भेल्यु निकाल्नु पऱ्यो, एमको भेल्यु, एनको भेल्यु। हेर एल त आइसक्यो नि होइन। अब मलाई को चाहियो? एम र एन चाहियो। अब हेर त एन त निस्किन्छ नि त, म यहाँ आएँ भने हेर त इक्वेसन 3मा एनको भेल्यु त रेडी छ नि त। ल इन इक्वेसन 3, लामो त लामै हुन्छ नि, प्र्याक्टिस गर्न भने त फेरि खुल्क्यो। एल प्लस एम के हुन्छ? एल हेर न कस्तो भइसक्यो, ल एउटा यस्तो भइसक्यो। एल भनेको कति छ? 0 प्लस एम कति हुन्छ? माइनस एम भनेपछि एन is equal to कति आयो भने त माइनस एम। अझै हाम्रो भेल्यु काम दिने आएको छ त भन त, छैन नि त। काम दिने भनेको एउटा मात्र हो, नम्बर आएको छ नि त, यहाँ नम्बर आयो त छैन। अब तिमीहरूलाई थाहा होस् कि न, यहाँ भर्खर भनेको थियो नि। अब यो फर्मुला त थाहा हुनै पऱ्यो, डिरेक्सन क्वेसन पढेर यो फर्मुला आएन भने त त्यो तिमीहरूले पढेको फेरि होइन हो, सरी ल, यस्तै हो, अलिकति भोसडै छु कि म बोलिहाल्छु। एम स्क्वायर पढाइमा यति गर्न भने त के गर्छौ ल। अब भेल्यु हाल्ने, एलको ठाउँमा को छ भन त? 0को स्क्वायर। अब अहिले एल is equal to 0 गर्दैछु नि म, अहिले एम is equal to 0 गर्दा सेम यही प्रोसेस क्या। अनि हेर त एम स्क्वायर भनेको एमकै भेल्यु झिक्न आँट्दैछु म, एन स्क्वायरको भेल्यु खै छ हेर त, माइनस एमको square is equal to, handwriting अझै सानो हुँदैछ भोसडी, 0को गाँड मारिदियो, यो स्क्वायरले माइनस खाइदिइहाल्यो, के हुन्छ? M square is equal to 1, M square M square 2 M square is equal to 1, टूले multiply गर्दैछ उता गएर के हुन्छ? डिभाइड, स्क्वायर उता गयो भने सधैँ के हुन्छ? 1 बाई रुट 2, रुट हुन्छ नि त होइन। ल एम भेल्यु आयो नि होइन हाम्रो, ल हाम्रो को को भेल्यु आयो भने त एम पनि आयो, एल पनि आयो, को आउन बाँकी छ? N is equal to minus M. यसलाई मैले ल इक्वेसन दिएँ भोसडा भनेर लेखौँ, के हो? इक्वेसन 1 ए बनाएँ ल, इन इक्वेसन ए धेरै 1 2 3 दियो भने झुक्किन्छ फेरि। के छ हाम्रो? N is equal to N minus M, मा एम कति आयो भने त भर्खर 1 बाई रुट 2, यहाँ के छ माइनस, भनेपछि हाम्रो भेल्यु आयो कि आएन? हेर त तिनवटा भेल्यु आयो नि त। डी यहाँ के के आयो? एल is equal to 0 आयो, अनि एम is equal to कति आयो? माइनस वान, लौडा खा मेरो 1 बाई रुट 2, अनि एन is equal to कति आयो? रुट 2। यी भेल्यु आयो नि त होइन। भनेपछि हाम्रो के आयो? फाइन्ड the direction question भनिरहेको छ नि, एलएमएन अफ भनेर, बुझ्यो नि? के निकाल्नु भनेको छ? एलएमएन, लेमन हो त होइन नि। हाम्रो पहिलो एलएमएन आयो होइन, किन पहिलो? किनकि दुईवटा केस छ नि त हाम्रो, त्यही भएर त यस्तो क्वेसनहरू एक्जाममा आउँछ। हेर त कस्तो सेक्सी क्वेसन त जम्मै हो नि त। डियर फोर भनेको के हो? Therefore first set of भन न, सेट अफ डिरेक्सन, हेर मलाई लेख्न अल्छी लागेको, कोसिन्स डिसिएस भनेर लेखेँ ल, सर्ट फर्म नलेख्दा नि हुन्छ। को को आयो भने सुरुमा आयो 0, अनि आयो 1 बाई रुट 2। एन्सर पनि चेक गर न, म त्यो भाइले हालिदिएको क्वेसन पनि हालिदिन्छु, तर मलाई के बुझिने यार त्यो क्वेसनै अलिक छोटो रहेछ क्या। ल अब अर्कोपट्टि जाउँ, अर्कोपट्टि गयो भने बुझ्दैनौँ। यहीँ आयो छ नि मसँग पल्लो। अब हेर त को छ केस, एल इक्वल टु 0बाट जे जे गऱ्यो नि सेम यहाँबाट होइन। अब के गर्छु म? एम is equal to 0, त्यसपछि म कहाँ गएको थिएँ हेर, इन इक्वेसन 3 गएको थिएँ नि होइन, सेम केटो चिलाउँछ यार। इन इक्वेसन 3 केटो भनेको टाउको है, नझुक्काउने अरू थोक भन्लाउने फेरि टाउको चिलाएको क्या चाहे भएर। के छ हेर त, एन is equal to यस्तो झुकाइदिन्छु म, एल प्लस एम। ल यहाँ भेल्यु निकाल न, अब कति हुन्छ? एम 0 भयो होइन है, 0, अनि यहाँ के आउने भयो? N is equal to L. ल यो इक्वेसनको नाम के हुने भयो? अहिलेको नाम ए थियो, यो के भयो? बी भयो होइन। एमको भेल्यु आइसक्यो नि, बुझ्यो नि। अब हामीलाई को चाहियो? एल र एम। को अरे फेरि हामीले जानेको सबैको हजुरबाबु क्वेसन, एल स्क्वायर, यो चाहिँ we know, तिमीहरूलाई थाहा छैन भने थाहा हुनु पऱ्यो। इक्वल टु के हुन्छ? 1। कति सजिलो, यो तिमीलाई त जानिहाल्छ नि। एल भनेको के छ? छैन। एम भनेको को छ? 0को स्क्वायर। एन भनेको को छ? माइनस एलको स्क्वायर 1, एल स्क्वायर, अनि यहाँ के हुन्छ? प्लस एल स्क्वायर, बुझ्छ नि? स्क्वायरले खाइदियो नि माइनस, के हुन्छ यो? 2 L square is equal to 1, L square is equal to 1 by root 2, same अघि के आइरहेको छ हेर, 1 बाई रुट 2। ल हेर एल पनि भेल्यु आयो होइन। अब को बच्यो हेर, एन बच्यो। अब जाऊ इन इक्वेसन बी, के छ हाम्रो? N is equal to minus L. ल एन is equal to को, यो कोअर्डिनेट स्पेसै हो नि, यो जे भए पनि गर न। अब यस्तो क्वेसन फिक्स हुन् क्या जस्तो लाग्छ है मलाई। यस्तो दामी क्वेसनहरू नआएर चाहिँ कहिले आउँछ होला। आयो होइन एमएन। ल हाम्रो के के आयो भने त एमको भ्यालु 0, एलको भ्यालु को आयो, मिलाएर लेखौँ न यार भोसबाट। एल is equal to कति आयो 1/√2, एल पछि एम कति आयो भने त हाम्रो 0, एन कति छ -1/√2। भनेपछि यो के आयो दुइटै आयो होइन हाम्रो। अहिलेको हाम्रो के थियो फर्स्ट सेट अफ डिरेक्सन थियो, यो के हो देयरफोर सेकेन्ड, यसरी ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्छ सेट अफ, आफ्नै स्टाइल लेख्दा पनि हुन्छ। सेट अफ डिरेक्सन, डिरेक्सन भन्दै कसलाई युज गरेर के गर्नु खोजेको हो हिसाब, कोसिन्स is equal to के हुने भयो 1/√2 0 -1/√2। अब फाइनली लेख, अब चाहिँ एकदम चिच्यापेर डियर फोर भनेर यहाँ आँखै लगाइदिनु जस्तो गरेर यस्तो वा भनेर अरे यस्तो मात्र लाग्यो, यो मैले अति गरेँ। The direction केही छ त यहाँ नबुझेको, कति सजिलो छ। अफ the two lines, मेरो फन्डा चाहिँ के छ भने नि आफूलाई सजिलो पाराले बुझेको छ भने मात्र बुझाउने क्या, नत्र पढाउनु नपढाउनु त्यो पार्ट जस्तो लाग्छ। तिमीहरू कतिको बुझ्छौ कमेन्ट त खत्रै हान्छौ। र यसो युट्युबमा चाहिँ साथीहरूलाई पनि भन न, बा डलर आइहाल्छ र मोटिभेसन आएर म अलि धेरै बनाउँथेँ कि बेल्चा हान्न जानु त पर्ने थिएन यार पैसाहरू त। ल र हाम्रो के फाइनल एन्सर हेर, एन्सर नै म त्यहाँ हालिदिन्छु, मिल्यो कि मिलेन त क्वेसनको, यो आइसकेकै क्वेसन त होला नि। ल